राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति छन् डोलप्रसाद अर्याल डीपी। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा राखिएकाले डीपीले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेका हुन्। तर अर्याल कार्यवाहक सभापति भए पनि लामिछानेले नै डक्खु कारागारबाटै पार्टी सञ्चालन गरिरहेका छन्, जसका कारण महत्वपूर्ण घडीमा पनि रासोपा नयाँ स्पिरिटका साथ अघि बढ्न सकेको छैन। नयाँ परिस्थितिका बीच आगामी फागुनमा महाधिवेशन गर्ने निर्णय रासोपाले यसअघि नै गरेको थियो। रासोपाले फागुन 7, 8 र 9 गते महाधिवेशन गर्ने भनी निर्णय गरेको थियो। तर आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तय भइसकेको भन्दै रासोपा महाधिवेशनबाट पछि हटेको छ। शुक्रबार र शनिबार चितवनमा बसेको रासोपाको विस्तारित केन्द्रीय समिति बैठकले निर्वाचनको 6 महिनापछि पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै रासोपाको महाधिवेशन पनि तत्कालका लागि टरेको छ। जेनजी आन्दोलन पछिको नयाँ परिस्थितिमा भएको विस्तारित केन्द्रीय समिति बैठकमा नै नेताहरूबीच मतैकता देखिएको छ। बैठकमा कार्यवाहक सभापति अर्यालदेखि तोसीमा कार्की समेतले पूरक प्रस्तावहरू पेश गरेका थिए। केन्द्रीय संगठन विभागका सचिव शंकर श्रेष्ठ, केन्द्रीय सदस्यहरू डाक्टर बुद्धि शर्मा, मधु अर्याल, तोसीमा कार्की र रासोपा चितवन जिल्ला सभापति कृष्ण भूषालले समेत छुट्टा छुट्टै पूरक प्रस्ताव बैठकमा पेश गरेका थिए। तर पार्टी पुनर्गठन र रूपान्तरण गर्नुपर्ने भनी राखिएका ती अधिकांश सुझावहरू समेत ओझेलमा परेका छन्। विशेष परिस्थितिमा पनि वैकल्पिक नेतृत्वको खोजी नगरी कारागारमा रहेका लामिछानेलाई नै निर्विकल्प नेतृत्वको निष्कर्षसँगै रासोपा पनि अन्य दलहरूकै पच्चापमा रहेको संकेत मिलेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।